हामी पोखरा 22 पुम्दी
यो छ नि, यो भनेको के हो भन्दा, यो के हो थाहा छ? तपाईँले हालेको नाइट्रोजन जति बाँच्दो रहेछ यसलाई
उमाकान्त बराजजीको फार्ममा आएको छौँ। यहाँ हामीले अलिकति हेर्दै गर्दा काँक्रोहरू राम्रो ग्रोथ पनि छ, फल पनि लागेको छ, मेहनत पनि गर्नुभएको छ, सबै कुराहरू
मैले अस्ति चाहिँ
गाईको पिसाब हालेको।
छ।
स्प्रे गरिदिएको कि
अब यो चाहिँ यहाँ चाहिँ
नाइट्रोजनको कमी भयो।
इरेगुलर भनेको
के भयो भने अलिकति हाँगाबिगाहरू तलका हाँगाबिगाहरू, यो हाँगाबिगाहरू एकदम तल तलका हाँगाबिगाहरू काटछाट गर्नको लागि चाहिँ हामीले सिफारिस गरेका छौँ हजुर।
गाईको पिसाबमा त्यसमा हर्मोन पनि हुन्छ नि गाईको पिसाबमा। ए मनोज सर,
अनि अब अरूको चाहिँ यसले चाहिँ बोटको वृद्धि विकासलाई चाहिँ राम्रो देखिया छ।
अब झुक्किएर नि गाईको पिसाब नहाल्नु त। अब
मुख्य यो तल तलको काँक्राको यसरी यो बोटाहरूको यो देखिएका पातहरू चुँडेर तल तलको चुँडेर हावा खेल्ने बनाउनु। यतिको आएको हाँगाहरूलाई पनि सबै फालेर सफा बनाएर भित्रको हावा खेल्ने बनाउनु पर्ने देखिन्छ। किनभने बुढा पुराना पातहरूमा रोगहरू पनि बढी लाग्ने हुन्छ। जस्तो यहीँ बोटमा हेर्न सक्नुहुन्छ, यहाँ पाउडर मिल्ड्युहरू छ। अनि यो पातहरूलाई चाहिँ राम्रोसँग चुँडेर यसलाई हटाएपछि अब यो हावा पनि खेल्छ र राम्रोसँग परागसेचन पनि हुन्छ।
यो अहिले तपाईँको बिरुवा छ होइन, यो बिरुवा तपाईँ जेसुकै भन्नु, यो बिरुवा अब बढ्दैन, यसले उत्पादन पनि दिँदैन।
र जति धेरै हाँगाहरू भए उति चाहिँ रोगहरू लाग्ने र फलहरू सानसानो हुने हुन्छ।
त्यति फाल्दा पनि यत्रो धेरै छ भनेपछि त।